एनपीएलको पहिलो क्वालिफायरमा सुदूरपश्चिम र विराटनगर खेल्दै हिजो प्रधानमन्त्री कार्की र दुर्गा प्रसाई बीच छलफल। हितेन्द्रको पक्षमा सर्वोच्चको परमादेश, कुलमानको कदम प्रतिशोधपूर्ण भएको ठहर। मतदाता नामावलीको त्रुटि सच्याउन शुक्रबारसम्म निवेदन दिन सकिने। आज सुनको भाउ तोलामा 1000 रुपियाँले घट्यो। प्रधानमन्त्री कार्की भन्छन्, सार्कलाई थप गतिशील बनाउने नयाँ संकल्प आवश्यक छ। एमालेको महाधिवेशनमा 16 दललाई निम्तो। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हो। दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको प्लेअफ आजदेखि सुरु हुँदैछ। पहिलो क्वालिफायरमा आज अङ्क तालिकाको शीर्ष दुईमा रहेका सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स खेल्दैछन्। खेल दिउँसो 4 बजेदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ। अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम लगातार दोस्रो पटक प्लेअफमा पुग्न सफल भएको हो भने विराटनगर पहिलो पटक प्लेअफमा पुगेको हो। आजको खेल जित्ने टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोली इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा खेल्नेछन्। इलिमिनेटरको काठमाडौँ गोर्खास र लुम्बिनी लायन्सको खेल भोलि दिउँसो 4 बजे हुनेछ। आज पराजित हुने टोलीले भोलिको इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा खेल्नेछ। भोलि इलिमिनेटरमा जित्ने टोलीले फाइनल पुग्न दोस्रो क्वालिफायर खेल्न पाउनेछन् भने पराजित हुने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर आउँदो बिहिबार हुनेछ। दोस्रो संस्करणको एनपीएलको फाइनल खेल आउँदो शनिबार हुनेछ। एनपीएलका कुल 32 मध्ये लिग चरणका 19वटा खेल फ्लड लाइटमा भए अबको 4वटै खेल पनि फ्लड लाइटमा नै हुनेछन्।
19।
दर्शकबिन, सर्वोच्च अदालतले हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा फर्काउन परमादेश जारी गरेको छ। न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले हिजो हितेन्द्रको पक्षमा परमादेश जारी गरेको हो। अदालतले नवयुवाको आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वाग्रह, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढङ्गले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको ठहर गरेको छ। अदालतको आदेशसँगै शाक्यले अब विद्युत प्राधिकरणमा आफ्नो कार्यकालभरि काम गर्न पाउनुहुनेछ। शाक्यले प्राधिकरणको कार्यकारी निर्देशनबाट हटाएर ऊर्जा आयोगमा लैजाँदा मन्जुरी लिनुपर्ने भए पनि नलिएको पाइएको अदालतले भनेको छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाउनु पर्दा सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 वा निजसँग गरिएका कार्य सम्पादक सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा हटाउन सकिनेमा त्यो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी पदबाट हटाएको देखिँदा निजलाई पदबाट हटाउने विपक्षी विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्राही र प्रतिशोधपूर्ण देखिन आयो। आदेशमा भनिएको छ, यस्तै प्रस्तावमा आधारित भई गरेको निर्णय तथा कारबाहीले स्वच्छ, न्यायसङ्गत र उचित कारणमा आधारित निर्णय भनी मान्न मिल्दैन। मिसिलको मुहारबाटै स्वेच्छाचारी देखिएका यस्ता निर्णय तथा कारबाहीहरू कानुन र न्यायको रहयमा कायम रहन सक्ने देखिएन। ऊर्जा मन्त्री कुलमान घिसिङले असोज 5 गते शाक्यलाई हटाएर मनोज शिवलाललाई कार्यकारी निर्देशनमा नियुक्त गर्नुभएको थियो। यसअघि प्राधिकरणको कार्यकारी निर्देशनबाट हटाउने सरकारको निर्णय विरुद्ध हितेन्द्रले दायर गरेको रिटमा कार्तिक 21 गते सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सर्वोच्चले प्राधिकरणको कार्यकारी निर्देशनमा पुनः बहाली गरेपछि शाक्यले न्यायको जित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले सरकारको निर्णयबाट आहाल भएका न्यायालयले राहत दिएको बताउनुभयो। उहाँले आफ्नो योग्यता र क्षमता अनुसार देश, नागरिक र प्राधिकरणको हितमा काम गर्ने पूर्वतन प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच हिजो छलफल भएको छ। प्रधानमन्त्री कार्कीले छलफलमा बोलाएपछि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई सहितको समूह वार्ताका लागि आज सिंहदरबार पुगेको हो। भेटमा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई दुर्गाको मूर्ति उपहार दिनुभएको छ। प्रसाईले विभिन्न माग राखेर आन्दोलन गर्ने धम्की दिइरहेकाले सरकारले संवाद मार्फत मागहरूका विषयमा हल जोखिने बताउँदै आएको छ। प्रसाई समूहले यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि छलफल गरेको थियो।
त्यस्तै दर्शकबिन, सुनको भाउ आज तोलामा 1000 रुपियाँले घटेको छ। आज सुन तोलामा 1000 रुपियाँले घटेर तोलाको 2,51,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,52,900 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ भने 15 रुपियाँले बढेको छ। आज चाँदी 15 रुपियाँले बढेर तोलाको 3600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3585 रुपियाँ रहेको थियो। हवस् त दर्शकबिन, आजको लागि पनि यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,